हामी फ्याक्टराइजेसन अफ क्युबमा चाहिँ हामीले ए क्युब प्लस बी क्युबको फर्मुला र ए क्युब माइनस बी क्युबको फर्मुलाहरू मात्रै युज गर्छौँ है। अब यसमा चाहिँ के छ, इक्जाम्पल वानमा चाहिँ हामीले हेरौँ त यहाँ 64 m cube plus 27 x cube भन्ने छ है। अब 64 एम क्युब र कति छ 27, यो चाहिँ दुईटै क्युब नम्बरहरू छ। यहाँ 64 भने कतिको क्युब हो थाहा छ? 64 र 27 भनेको त 3 को क्युब हो, अस्ति पनि गरेको छ। यो 64 भने कतिको क्युब हो थाहा छ? थाहा छ कि थाहा छैन? 4 को क्युब हो है। ल, अब 4 को क्युब भएको हुनाले 4 4 छ 16, 4 छ 64 है। अब त्यो 64 आउने भयो। त्यही भएर हामीले के गर्ने भयो यसको सोल्युसनमा चाहिँ 64 m cube plus 27 x cube भइहाल्यो। अब यहाँ चाहिँ के गर्ने भयो, 4 एम यो दुइटैमा यदि यहाँ दुइटैमा क्युब बन्छ भनेपछि यहाँ के भन्ने भएको थियो भनेपछि 4 क्युब अनि एमको पनि पावर 3 बन्ने भएको थियो। दुइटैको पावर सेम छ नि यहाँ 3 3 है। त्यो दुइटैको पावर सेम भएको हुनाले हामीले चाहिँ के गर्छौँ, 4 एमको होल पावर चाहिँ कति गर्ने भयो हामीले 3 गर्ने भयो। यसमा चाहिँ अगाडिको भएको यस्तो 4 एमको पावर 3 भएको यो चाहिँ है। अनि यो 3 एक्स क्युबमा पनि त्यही हुने भयो। 3 एक्स भनेको 27 भनेको 3 को क्युब है, अनि त्यसपछि एक्स क्युबको त एक्स क्युब भइहाल्यो। अब यो दुइटैको पावर सेम भएको हुनाले के गर्ने भयो हामीले 3 एक्स पावर कति गर्ने भयो हामीले 3 गर्ने भयो, होल पावर चाहिँ 3 गर्ने भयो। बुझिरहेछ नि है। यो चाहिँ यहाँ 4 एम क्युब आउनु कारण र यो 3 एक्सको होल क्युब आउनु कारण चाहिँ के हो भनेपछि दुइटैको पावर 3 3 हुन्छ। त्यो 3 3 पावरलाई एउटा मात्रै पावर यसरी लेख्न मिल्छ है। यो हामीले इन्डिसेस भन्ने च्याप्टरमा फेरि त्यसको रुल्स पनि छ, त्यहाँ पनि पढ्छौँ। ल, यो चाहिँ 3 एक्सको क्युब पनि भयो है। अब नेक्स्टमा चाहिँ के हुने भयो, अब यहाँ चाहिँ हामीले के गर्छौँ, a cube plus be क्युबको, अब यहाँ यो भने ए क्युब, यो भने बी क्युबको फर्मुला हामीले युज गर्छौँ। अब यहाँ चाहिँ के हुने भयो, 4 एम प्लस 3 एक्स है, ए क्युब प्लस बी क्युबको फर्मुला चाहिँ के आउने भयो, ए प्लस बी है, a plus b a square minus AB plus B square आउँछ। अनि यो अस्ति कसरी आउँछ भनेर हामीले अस्ति गरिसकेका छ है। ल, अब यहाँ चाहिँ के आउने भयो, ए प्लस बी, ए भनेको हाम्रो के थियो, ए भनेको यहाँ यो ब्राकेटभित्रको मात्रै हेर्ने, यो ब्राकेटभित्रको टर्म 4 एम थियो, 4 एम भनेको ए, अनि यो 3 एक्स भनेको बी, यो भनेको ए प्लस बी भयो। अनि ए स्क्वायर भनेको ए भनेको 4 एम अनि त्यसको स्क्वायर माइनस एबी भनेको ए भनेको 4 एम, बी भनेको 3 एक्स, यहाँ यो बिचमा यो पोइन्ट आएको भनेको मल्टिप्लाईको लागि हो। अनि यतातिर यो 3 एक्स भनेको चाहिँ बी स्क्वायर भएर आयो है। अब त्यसपछि नेक्स्ट स्टेप चाहिँ के हुने भयो, ए प्लस बी अगाडिको जस्ताको त्यस्तै सेम छ। अब यहाँ चाहिँ यो 4 को स्क्वायर हुने भयो अनि एमको पनि स्क्वायर गर्ने भयो। 4 को स्क्वायर गरेर 16, एम स्क्वायरको m square minus 4 into 3 m into x plus 3 को स्क्वायर गर्दा 9 अनि एक्स स्क्वायरको एक्स स्क्वायर आयो है। अब यसमा केही प्रब्लम छ कि छैन भनौँ है। यसमा केही प्रब्लम छ भने भनिहालौँ है। केही प्रब्लम छ यसमा? छैन है।
ल अब इक्जाम्पल टूमा मैले अर्को इक्जाम्पल लिएँ, x cube minus 1/64 भन्ने चाहिँ अर्को इक्जाम्पल लिएँ है। अब यो युज फर्मुला भन्ने स्लाइडिङ मिलाउने बेला पछि भएछ, नत्र अघि नै आउनुपर्ने थियो है। यहाँ बी स्क्वायर पछि ब्राकेट पनि छुटेछ। ल अब त्यसपछि के गर्ने भयो हामीले, ल त्यसपछि के गर्ने भयो, x cube minus 1/64, त्यो अघिको क्वेसन नै थियो। एक्स क्युब माइनस 64 भने 4को क्युब थियो है, 1/4को होल क्युब बनायो, बुझिरहेछ नि। अब के आउने भयो, अब ए माइनस बी, अब ए क्युब माइनस बी क्युबको फर्मुला युज गर्नु पर्यो। यहाँ चाहिँ के गर्नु पर्यो, ए क्युब माइनस बी क्युबको फर्मुला युज गर्नु पर्यो है। ए क्युब माइनस अब बी क्युब, अब ए भनेको चाहिँ अगाडिको ब्राकेटको, यो भनेको ए, यो ब्राकेटभित्रको ए अनि यो क्युब भयो, यो ब्राकेटभित्रको बी अनि यो चाहिँ क्युब भयो है। ए क्युब अनि बिचमा यो माइनस साइन छँदैछ अनि यो बी क्युब भयो। अब ए क्युब माइनस बी क्युबको फर्मुला के हुन्छ, के हुन्छ, अघि नै जस्तै छ, ए माइनस बी, अघि चाहिँ ए प्लस बी थियो, अहिले चाहिँ ए माइनस बी आउँछ। अनि अघि नै जस्तै के हुने भयो, ए स्क्वायर, अघि यहाँ बिचमा माइनस थियो, अहिले चाहिँ प्लस आउँछ एबी, अनि अघि नै जस्तै प्लस प्लस बी स्क्वायर है। ए क्युब माइनस बी क्युबको फर्मुला के आउने भयो, A minus B A square plus AB plus B square भएर आउने भयो है। अब हामीले यही फर्मेटमा राख्छौँ, A cube minus B cube भनेको ए भनेको एक्स, एक्स अनि बिचमा माइनसको माइनस, बी भनेको 1/4, A minus B, A square भनेको एक्सको स्क्वायर प्लस एबी भनेको x into 1/4, x भनेको ए, बी भनेको 1/4 प्लस बी स्क्वायर भनेको 1/4को होल स्क्वायर है। यहाँसम्म केही प्रब्लम छ? बेन्जु पछाडिबाट आयो, केही छ प्रब्लम? बेन्जु प्रब्लम छ? एनजीलाई बुझिरहेछ अहिलेको यो मैले भनेको? ल अब यहाँ चाहिँ के हुने भयो, A minus B A square plus AB plus B स्क्वायरको फर्मेटमा राख्यौँ है हामीले। अब त्यसपछि आउने भयो के आयो, एक्सको यो एक्सको एक्स, यो 1/4 को 1/4, यो एक्स स्क्वायर यो होल स्क्वायर भएको हुनाले ब्राकेट हटाए स्क्वायर मात्रै भयो, अनि एक्स इन्टु 1 यो माथिकोले यसले यो नम्बरले माथिकोलाई मल्टिप्लाई गर्छ है जहिले पनि, अनि एक्स इन्टु 1 गरेर एक्स डिभाइड बाई 4 को 4 नै आयो, प्लस 1 को स्क्वायर 1, अनि यहाँ तल 4 को स्क्वायर चाहिँ कति आयो, 16 आयो है। यहाँ पनि त्यही भएको, यहाँ 1 को क्युब 1 हुन्छ, 1 को जति पावर भए पनि 1 हुन्छ है, डिभाइड बाई 4, 4 भनेको 64 को क्युब थियो है, त्यही भएर यहाँ 1/16 आयो। अब यसमा केही प्रब्लम छ? अहिले सचिनले सोधिदिन्छ फेरि। सचिन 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 प्रब्लम छ कि छैन?
छैन सर।
ल म अर्को स्लाइडमा गएँ है। ल अब यसमा पनि छ यहाँ 64 एक्स पावर 6 र वाइ पावर 6 को गर्ने छ है। अब यसको लागि यहाँ सोलुसन दिइरहेको छ। अब 64 एक्स पावर 6 वाइ पावर 6 लाई पहिले सुरुमा चाहिँ हामीले के गर्छौँ, यो जुन कुनै टर्म्स आयो भने नि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मेटमा चेन्ज हुने गरी लान्छौँ है। अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ? बेन्जु बेन्जु शर्मा के आउट भइसक्यो? वर्षा ल भनौँ त ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ? ल अब यहाँ चाहिँ हामीले के गर्ने भयो, ए प्लस बी है, अनि ए माइनस बी युज गर्ने भयो। पहिले सुरुमा चाहिँ ए माइनस बी युज गर्ने भयो। अब यहाँ चाहिँ यो चाहिँ कसरी हुन्छ, यसपछिको यो स्टेपमा छ नि यहाँ, अब यो पावर 3 अनि यो पावर 2 कसरी भयो भन्ने चाहिँ अब यहाँ हेरौँ है। पहिले सुरुमा यो एक्सको पावर 6 छ नि, यो दुईटा मल्टिप्लाई हुन्छ के, यो पावरहरू चाहिँ मल्टिप्लाई हुन्छ। हेर यहाँ 3 होल पावर 2 छ भने 3 इन्टु 2 गरेर कति आउने भयो, 6 आउने भयो एक्सको पावर। अनि 8 को पावर 2 हुने हो, फेरि 8 को पावर 1 इन्टु 2 हुने हो, यहाँ वाइको पावर 3 इन्टु 2 गरेर वाइको पावर 6 आउने हो है। बुझिरहेछ नि? अब यहाँ हामीले के गर्छौँ है, अब यसलाई चाहिँ एक्सको पावर 6 वाइको पावर 6बाट के गर्छौँ, यो एक्सको power 3 whole power 2 minus वाइको पावर 3 होल पावर 2। अब यो चाहिँ के हुन्छ, ब्राकेट भित्रको चाहिँ ए स्क्वायर हुन्छ, यो ए भयो अनि यो स्क्वायर भयो, अनि यो ब्राकेटभित्रको यो बी भयो अनि यसको स्क्वायर भयो है। अब यहाँ चाहिँ के आयो, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मेटमा आयो। अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ, ए प्लस बी अनि ए माइनस बी है। अब यहाँ ए भनेको यो 2x power 3 हो है, यता यो छेउमा 3 आएको छ नि, यो पावर 3 हो, यहाँ माथि हुनुपर्ने यता छेउमा भएर आयो, यहाँ यो सबैमा यो मिस्टेक भएर आयो, यहाँ पनि पावर 3 हो, सबै यो पावर 3 हो है। ल ए क्युब, अब यहाँ चाहिँ के हुने भयो, यो भनेको ए अनि यो भनेको बी अनि यो क्युब छ, यो पनि क्युब छ, A cube plus B cube. अनि यहाँ 2 कसरी आयो भनेपछि यो 8 भनेको चाहिँ 2 इन्टु 2 इन्टु 2 हो है। यो भनेको 2 को पावर 3, अघि नै देखा जस्तै 2 को पावर 3 भयो, अनि 2 को पावर पनि 3 अनि x को पावर पनि 3 भयो भने चाहिँ हामीले के गर्न सक्ने भयो, के भनेको थियो अघि, यो दुइटैको पावर सेम छ भने 2x को पावर कति लेख्न सक्ने भयो हामीले, 2x को पावर 3 भनेर लेख्न सक्ने भयो है। यहाँ त्यही गरेछ, यहाँ 2x को पावर 3, यहाँ y को पावर 3 है, यहाँ पनि 2x को पावर 3 y को पावर 3 हो है। अब यहाँ चाहिँ के गर्न सकिन्छ, यो 2x plus y a plus b, अघि a cube plus b क्युबको हामीले गरेको थियो नि, के आएको थियो अरे फर्मुला, ए प्लस बी को चाहिँ के आएको थियो, ए क्युब प्लस बी क्युबको फर्मुला के थियो, ए क्युब प्लस बी क्युबको फर्मुला, बी क्युबको फर्मुला के थियो, A plus B, A plus B. कसैलाई सानो देखिया छ भनेपछि त्यो आफ्नो स्क्रिनलाई जुम गर्दा जुम हुन्छ है। A square minus AB plus के हुने भयो, B square, A plus A cube plus B क्युबको भयो है। यो बुझिरहेछ नि, ए क्युब प्लस बी क्युबको भयो। अब ए क्युब माइनस बी क्युबको पनि चाहिन्छ हामीलाई फेरि formula, A cube minus B क्युबको, यो त थाहा छँदैछ होला नि होइन। यहाँ के हुन्छ, ए प्लस बीको ठाउँमा ए माइनस बी हुन्छ, अरू यतातिर जस्ताको त्यस्तै त्यस्तै हो, ए स्क्वायर। अब यहाँ माइनस भएको ठाउँमा चाहिँ सेकेन्ड स्टेपमा माइनस भएको ठाउँमा चाहिँ प्लस हुन्छ, एबी प्लस बी स्क्वायर हुन्छ है। अब यो फर्मुला चाहिँ हामीले यो अगाडिको स्टेपमा यसमा चाहिँ यो माथिको यो अगाडिको फर्मुला युज गर्छौँ है, अनि यो पछाडिकोमा चाहिँ यो यसमा चाहिँ यो तलको फर्मुला युज गर्छौँ है। यो बिचमा प्लस भएको हुनाले माथिको ए क्युब प्लस बी क्युबको फर्मुला युज गर्छौँ, यहाँ बिचमा माइनस भएको हुनाले ए क्युब माइनस बी क्युबको फर्मुला युज गर्छौँ। अब ए क्युब भनेको के हो, ए प्लस बी, ए भनेको ब्राकेटभित्रको नम्बर भनेको छु मैले, ए भनेको 2x, ए प्लस बी भनेको वाइ है। अनि यहाँ ए स्क्वायर भनेको यो 2x को होल स्क्वायर हुन्छ, 2x को होल स्क्वायरबाट डाइरेक्ट गर्ने बेला के आउने भयो, 4x square.
माइनस एबी भनेको 2x y, AB plus B square भनेको y square, A square minus 2 A square minus AB भनेको ए भनेको 2x be भनेको y plus be square. अनि फेरि अर्को सेकेन्डमा जान्छ, अब योभन्दा यतातिरकोमा ए भनेको 2x minus y, B भनेको 2x minus y। अनि के गर्ने भयो, ए भनेको ए स्क्वायर भनेको 2x को होल स्क्वायर गर्ने 4x square आयो, प्लस ए भनेको 2x be भनेको y plus y square. ठिक छ यहाँसम्म? नबुझेको कोही छ? कोही छ नबुझेको? आयुष बुझ्या छ? वर्षाले? अनि विजयले? विजय, दोर्जे, सचिन, दोर्जेले नि दोर्जेले बुझ्या छ है। ल हामीले चाहिँ के गर्ने भयो, A plus B A square minus AB, यहाँ वाइ छुट्याएको थियो मैले एबीमा, अनि त्यो वाइ राखिदिइहालेँ प्लस वाइ स्क्वायर, यहाँ पनि त्यही गर्ने भयो है हामीले हो। अनि त्यसपछि यहाँ चाहिँ कमन केही छ कुनै, यहाँ टर्म्सहरू यहाँ कमन छ? अब यो र यो पनि के छ डिफ्रेन्स छ, यो यहाँ बिचमा माइनस छ, यहाँ बिचमा प्लस छ, छैन भनेपछि के गर्ने भयो, सबै कमन ल्याउन पर्ने भएन। यसको यो 2x plus y आयो, अनि यो 2x minus y यहाँ अगाडि आयो है, अनि यो 4x square minus 2x यहाँ वाइ अनि प्लस वाइ स्क्वायर यो यहाँको यहाँ आयो, अनि यो यहाँको यही नै आयो। ल केही प्रब्लम छ? छ भने भनौँ, होइन भने अर्को उसमा जान्छौँ है। हामीले फ्याक्टराइज गर्न चाहिँ यति कुरा चाहिँ हामीलाई चाहिन्छ नै, अब योभन्दा धेरै पनि चाहिन्छ तर यति कुरा एटलिस्ट यति चाहिँ चाहिन्छ नै है। After that HCF and LCM. अब एचसिएफ र एलसिएम, एचसिएफ एलसिएम भनेको हामीले सानैदेखि पढ्दै आएको, 4 5 देखि पढ्दै आएको है, 4 5 देखि नै पढ्दै आएको एचसिएफ र एलसिएम है। अब यो एचसिएफ भनेको को कोलाई थाहा छ? एचसिएफलाई त अब सिम्पली फुल फर्म नै भन्यो भने नि अब त्यसको मिनिङ थाहा भइहाल्ने भयो है। हो, एचसिएफलाई चाहिँ के भन्ने भयो हामीले हाइएस्ट कमन फ्याक्टर भनेर लिने भयो है। अब एचसिएफको लागि चाहिँ हामीलाई के के चाहिन्छ भनेपछि फ्याक्टर्सहरू चाहिन्छ, फ्याक्टर्स हो, फ्याक्टर्सहरू चाहिन्छ है, बुझिरहेछ नि। यदि नम्बरको केसमा थियो भने प्राइम फ्याक्टर चाहिन्थ्यो, अब यहाँ चाहिँ नम्बर हुँदैन, अल्जेब्रिक एक्सप्रेसन हुन्छ। एक्सप्रेसनलाई चाहिँ हामीले अहिले फ्याक्टराइज गर्न जति पनि सिकेका छौँ सबै कुरा अप्लाई गर्ने हो है, बुझिरहेछ नि। अब एचसिएफले सिम्पली रिफर्स भनेको highest common factor from the given expression हो, हाइएस्ट कमन फ्याक्टर है from the given expression, and the LCM refers the lowest common multiples and LCM is equals to HCF into remaining factors of the expression है। LCM भनेको चाहिँ के हुने भयो, HCF multiply remaining factors गऱ्यो भने चाहिँ के आउने भयो, LCM आउने भयो है। While we calculate HCF we should use the following three steps है। अब हामीले तिनवटा स्टेप युज गर्छौँ। एउटा चाहिँ के भन्ने भयो, find the factors of each expression. पहिले सुरुमा सबै एक्सप्रेसनको के चाहियो हामीलाई, फ्याक्टर्सहरू चाहियो। अघि मैले कुरा गरिसकेको थिएँ फ्याक्टर्स भनेर है, बुझिरहेको छ नि। अनि त्यसपछि हामीले के गर्ने भयो, take the common factors among the expression. अब त्यो एक्सप्रेसनहरू मध्येबाट के गर्ने भयो, कमन निकाल्ने है। अनि थर्डमा चाहिँ हामीले के गर्छौँ, अनि write the value of HCF। त्यसपछि अब त्यो कमन निकालिसकेपछि तिनलाई मल्टिप्लाई गरेर कति आउँछ एचसिएफ त्यो लेख्ने है। थ्री स्टेपबाट हामीले यो गर्ने भयो हैन। अर्को चाहिँ के गर्न सक्ने भयो, अब यहाँ दुईटा ऊ चाहिँ हामीले के गरेछौँ, एक्सप्रेसन चाहिँ हामीले कन्सिडर गरेका छौँ, दुईटा एक्सप्रेसन चाहिँ हामीले मानेका छौँ, एउटा a square b cube and AB power 4 भन्ने हामीले दुईटा एक्सप्रेसनलाई चाहिँ के गरेका छौँ, मानेका छौँ है। अब यो दुईटा एक्सप्रेसनमा चाहिँ के गर्छौँ हामीले, अब यिनलाई चाहिँ here first expression र सेकेन्ड एक्सप्रेसन। फर्स्ट एक्सप्रेसन भनेको के छ, ए स्क्वायर बी क्युब थियो, ए स्क्वायर भनेको a into a, b cube भनेको b into b into b है। सेकेन्ड एक्सप्रेसन भनेको के थियो, ए बी पावर 4 थियो, ए भनेको ए नै भइहाल्यो, बी पावर 4 भनेको b into b into b into b भयो है। अब यसबाट हामीले के गर्छौँ, कमन निकाल्छौँ। हेर कमन निकाल्ने बेला दुइटैमा मिलेको चाहियो है। अब यहाँ र यहाँ ए ए मिलेको छ, ल हेर एउटा यो कमन आयो है। अब यो बीसँग यो त ए त मिल्दैन है, तर अन्त मिल्ने थियो भनेपछि जस्तै यहाँनिर यतातिर नभइदिएको भए यो र यो मात्रै मिल्ने, यो र यो मात्रै मिल्ने थियो भने पनि हामीले के गर्छौँ, यसरी सर्कल गरेर चाहिँ के गर्छौँ, डिनोट गर्छौँ है। अब मिल्नेलाई त मिलिहाल्यो हैन, अहिले त यो सजिलो छ, यो ए र यो ए मिलिहाल्यो है। अनि अन्तबाट लिँदा पनि हुन्छ, यो लास्टको बी र यो लास्टको बी मिलिहाल्यो है, अनि यो बी र यो बी पनि मिलिहाल्यो हैन, यो बी र यो बी पनि मिलिहाल्यो। अब के गर्छौँ, यो दुइटैमा कमन आउनुपर्छ। यहाँ थर्ड एक्सप्रेसन भइदिएको भए के गर्थ्यौँ हामीले, थर्ड एक्सप्रेसन भइदिएको भए पनि यहाँ जस्तै अब यहाँ लेखौँ न, ए बी स्क्वायर सी भइदिएको भए चाहिँ हामीले के गर्थ्यौँ, हामीले अब थर्ड एक्सप्रेसनलाई ए इन्टु अथवा यहाँ के गरौँ, A square B square C गरौँ न, ए इन्टु ए इन्टु के गर्छौँ हामीले, बी इन्टु बी इन्टु हामीले के गर्थ्यौँ, सी गर्थ्यौँ। अब एचसिएफ निकाल्नको लागि हामीलाई चाहिँ के चाहिन्थ्यो भने नि, यो माथिको दुईटा मात्रै मिलेर हुन्न थियो, अब यो तिनटै मिल्नु पर्यो। हेर यो तिनटा मिल्यो। अनि फेरि भन्ला सर यहाँ माथि पनि ए छ, यहाँ तल पनि ए छ, यहाँ बिचमा बीलाई छोडेर हो। अब यो दुईटा लिन मिल्छ कि मिल्दैन भन्यो भने एचसिएफमा यस्तो एक्सप्रेसनहरूलाई चाहिँ लिन मिल्दैन है, बुझिराख्ने। एचसिएफमा चाहिँ यो ए र यो एलाई चाहिँ लिन मिल्दैन है, यो चाहिँ मिल्दैन, यो चाहिँ रङ भयो, बुझिरहेछ नि है, यसरी लिन चाहिँ मिल्दैन। अनि अब यहाँ चाहिँ के छ, यहाँ पनि बी छ, यहाँ पनि बी छ, यहाँ पनि बी मिलेकै हुनु पर्यो, तिनटैमा मिलेको हुनु पर्यो, यहाँ पनि तिनटैमा मिलिरहेको छ है, यहाँ पनि यो B into B into B गरेर यहाँ पनि यो तिनटैमा मिलिरहेको छ, यहाँ B into B into C गरेर मिलेको थियो। अब यो पनि हुन्न थियो, हामीले यो पनि लिन मिल्दैन थियो यदि हामीसँग तिनवटा एक्सप्रेसन यस्तो थियो भने है। अहिले त हामीसँग दुईवटा मात्रै छ हैन। अब यो दुईवटा मात्रै भएको हुनाले हामीले दुईवटाको मात्रै कमन लिन्छौँ। यहाँ यो ए र यो ए कमन आउने भयो, अरू यतातिरको यो बी र यो बी कमन आउने भयो, यो बी र यो बी पनि आउने भयो। अनि यो दुईवटा छन् तल, माथि एउटा छ भने जुन लिँदा पनि मिल्छ, तर अहिले यहाँ मार्क गर्नलाई यो दुईवटा सजिलो हुने भएको हुनाले मैले यो दुईवटा मात्रै लिएँ हो। त्यसपछि हाम्रो के आउने भयो, कमन फ्याक्टर्स भनेर आउने भयो। अब यो दुईवटामा मिलेको है, अब ए ए मिलेको थियो, यो ए को यो आयो, यो बिबी मिलेको थियो यो बी आयो, यो बिबी मिलेको थियो यो आयो, यो यो मिलेको थियो यो आयो। अनि सबैलाई जोड्ने भनेको मल्टिप्लिकेसन साइनले जोड्छ र ए कमन भएको हुनाले ए नै भयो। अनि यहाँ तिनवटा B into B into B भएको हुनाले यहाँ बीको पावर 3 भएर आयो है। अब हाम्रो एचसिएफ पनि के आउने भयो, in case of HCF we have to select the highly common factors from the all expression. In the above case the common factor is A into B into B into B, so HCF is AB cube भयो है। अब यहाँसम्म केही प्रब्लम छ, नबुझेको कोही छ? यो चाहिँ एकदमै सिम्पल हो।
कोही छ यहाँसम्म नबुझेको? खै त बोल्दैन नि त यिनीहरू त। नबुझेको कोही छ? ल यतिमा नबुझेको कोही छ भन है। एन्जिला बुझिया छ अहिले?